हार्दिक मङ्गलमयमा शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयकमलबाट नमन छ। 33 कोटी देवताहरू कुलपितृहरूले फेरि पनि रक्षा गरून्। र आजको विषयमा म कुम्भ राशि 2083 सालको लागि समग्रमा यो भविष्यवाणी दिएको छु। तपाईँको अत्यन्त महत्त्वपूर्ण भविष्यवाणी छ। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र यो वर्ष निकै महत्त्वपूर्ण भविष्यवाणीसँग जोडिएको कारणले तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही नयाँ कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। पूजापाठ, विवाह, ग्रह, स्वस्ति, शान्तिहरू, तन्त्र, मन्त्र, यन्त्र, भागवत कथा आदि जस्ता विषयहरू एकादश सप्ताह पितृ कार्यहरूका लागि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले देश विदेशबाट विभिन्न ठाउँबाट सम्पर्क गर्न सक्नुहुन्छ। र यो वर्ष हामीले कुम्भ राशिका व्यक्तिहरूका लागि 2083 को राशिफलमा यस जातक जातिकाका लागि यो वर्ष केही उतार चढावको साथ केही शुभ सङ्केतहरू वर्षभरि नै साढे सदीको दशा प्रभावहरू विद्यमान रहनेछ। साथै वर्ष प्रारम्भमा राहुको प्रभावले तपाईँलाई कार्यक्षेत्रमा केही अवरोध, ढिलासुस्ती तथा केही अलिकति धक्का दिन सक्छ, चुनौतीहरू निम्ताउन सक्छ र तापनि धैर्य, संयमता, विवेकतापूर्ण निर्णयहरू, कर्महरू, क्षमताको सदुपयोग गरेर अगाडि बढ्नुपर्ने वर्ष कुम्भ राशिलाई देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूलाई जागिर, पेसा, व्यापार, व्यवसाय, स्थान परिवर्तन केही असन्तोषजनक रहनेछ र जिम्मेवारीहरू थपिनेछन्, बढ्नेछन् र उत्तिकै प्रभावी अनुसन्धान मुलुकहरू क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुनेछ र धातुजन्य वस्तु निर्माण तथा इन्जिनियर क्षेत्रहरूसँग सम्बन्धित लाभ प्राप्ति र अवसरहरू देखिनेछन्। कृषि क्षेत्र सङ्कलन तपाईँको लागि राम्रो छ। पशुपालनबाट राम्रो योगहरू प्राप्तिको योगहरू देखिन्छ यो वर्षका लागि। र कुम्भ राशिको व्यक्तिलाई नयाँ वर्ष एउटा आशा लाग्दो, एउटा ऊर्जा भरिएको वर्ष छ। मिश्रित परिणामका साथसाथै ठुलो उपलब्धिहरू सुरुमा नभए पनि तपाईँको जेठबाट ठुलो परिवर्तनको योगहरू छ। अर्थ व्यवस्थापन कायम राख्न सफल भइनेछ। बीचमा केही उतार चढावहरू देखिए पनि, सङ्घर्ष देखिए पनि समान पूर्ण रूपमा उत्तरदायीमा अधिकांश क्षेत्रहरू तपाईँका सफल बनेर जानेछन्। बृहस्पतिको प्रभावले विभिन्न अवसरहरू प्राप्ति हुनेछन्। पढाइ लेखाइ नतिजा हासिल गर्न सकिन्छ। वैदिक क्षेत्रहरू तपाईँका राम्रो छन्। रोजगारीका क्षेत्रमा राम्रो छ। विदेश जानेहरूका लागि साइड जोड्नेछ भने नोकरी, पेसा, व्यापार, व्यवसाय, पदोन्नति, अनुकूल स्थानहरू र तपाईँको जेठ 19 गतेबाट 5 महिनासम्म देवगुरु बृहस्पति शत्रु भावमा रहने हुँदा पहिलेको उपलब्धिहरू जोगाउन अलिकति सङ्घर्ष, बाधा, अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्नुपर्ने छ र अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिमा मार्ग अवरोधहरू आउन सक्छन् र केही झुल्लिन सक्ने, नोकरीमा अबजस प्राप्ति र मन खिन्न हुन सक्ने, ईर्ष्या गर्नेहरूले शत्रु व्यवहार गर्न थाल्नेछन् र स्वास्थ्यसँग सम्बन्धित धन सम्पत्तिले चिन्ताले सताउन सक्छ। बिना कारण आफन्त टाढिनेछन् र चल अचल सम्पत्तिको कारोबार गर्दा नोक्सानीहरू बेहोर्नुपर्ने स्थिति आउन सक्छ र आफ्ना कमी कमजोरीहरू खेल्नेहरू सक्रिय रहने हुँदा व्यापार व्यवसायमा सजग रहेर कार्तिक 12 गतेसम्ममा 3 महिनासम्ममा बृहस्पतिको वास दाम्पत्य प्रभावमा रहनेछ। सुखद अवसरहरूको प्राप्ति हुनेछ। भाग्यले पनि साथ मिल्नेछ। प्रेम पात्रहरू जुराउनेछ र एक्लो जीवन, घर परिवार, गृहस्थी जीवन मार्गको प्रारम्भ गर्ने समय रहेको छ। इच्छा शक्ति र लगनशीलताले व्यावसायिक मार्ग चुन्ने सम्भावना छ र धन आर्जनको विभिन्न स्रोत प्राप्ति हुनेछ। विदेश ताक्नेहरूका लागि यात्राको सहायता जुर्न सक्छ र बीच बीचमा चाहिँ अधुरा कर्महरू, कामहरू पूर्णता दिने अवसरहरू प्राप्ति हुनेछन्। तपाईँको मेहनतले कार्यहरू गर्नुहोला। दीर्घकालीन फाइदा योजनाहरू कार्यान्वित हुनेछन्। वर्षभरि धन तथा वाणी भावमा रहने शनिको अन्त्य साढे सतीको दशा रहेकाले आर्थिक क्रियाकलापमा मन्दी आउनेछ, तर कम आम्दानी, अधिक खर्च, काममा ढिलो, अवरोधहरू, तीव्र आलोचनाहरू, स्वास्थ्य अवस्थाहरू जस्ता समस्यासँग जुझ्नुपर्ने स्थिति हुन सक्छ। सामाजिक लोकप्रियता छविमा प्रश्न उठ्न सक्छ। विद्यार्थीहरूमा भोग विलास, वाद विवादले डेरा जमाउन सक्छ। सानो एउटा कमी कमजोरी अवसरबाट वञ्चित गराउन सक्छ। वाद विवाद, कार्यक्षेत्र समस्याहरू भइरहनेछन्। अभिभावक र अधिकारीसँगको सम्बन्धमा मतभेद हुनुका साथसाथै सामाजिक काममा चाहिँ विरोधीहरूको दबाब आउन सक्छ। राहु वर्षभरि प्रतिकूल रहने हुँदा पारिवारिक माहौलमा वर्षभरि नै कमजोर रहन सक्छ। अध्ययनमा, धर्म चरणमा बाधा, स्वास्थ्यमा समस्या, साझेदारीमा झमेला, व्यापारमा हानि, नोकरीमा दुर्गम स्थानान्तर जस्ता व्यधावानहरू हुन सक्छन्। केतुको प्रभावले सुरुमा जीवनसाथीको स्वास्थ्य कमजोर देखिए तापनि उत्तरदायीमा रोग, ऋण, शत्रु विजयमाथि प्राप्त हुनेछ। मङ्गलको प्रभावले असार, पुस, मङ्सिर महिनामा स्वास्थ्य बाधा, चोटपटकको योगहरू, वाद विवाद, अर्थ हानि जस्ता समस्याहरू निम्तान सक्छन्। बाँकी महिनामा आर्थिक उपलब्धिहरू हासिल गर्नमा सफल भइने देखिन्छ। पेसा, व्यापार, व्यवसाय, धन बाधा, पनि रकम सञ्चित बाधा पुग्ने देखिन्छन्। सौरमास आधारमा वैशाख, साउन, मङ्सिर, पुस महिना तपाईँको विशेष केही फलदायक छ भने जेठ, असोज, माघ महिना विशेष गरेर तपाईँको लागि स्वास्थ्य अन्तरअवस्था सन्तुलन राख्न, सावधानी अपनाउन, प्रतिकूल समय सम्बन्धको ग्रह दोष शान्ति गर्नुपर्ने, शनिका लागि हनुमानजीको आराधना गर्नुपर्ने, साथै परिवार शनिबार पिपलको रूपमा जल चढाउने, राहु लागि कटु भैरव, बटु भैरव, छिन्नमस्ता पूजा गर्नाले मङ्गलको शान्ति, गणेशजीको पूजा आराधना गर्नाले, बङ्गलामुखीको पूजा, शिवजीको आराधना गर्नाले फाइदाजनक हुन सक्ने देखिन्छ। इष्टदेवको आराधना गर्नुलाई प्रतिकूल दोषहरू शान्त भएर जानेछन् र राम्रो प्रतिफल परिणामहरू तपाईँलाई मिल्न सक्छ। यो अवस्थामा आर्थिक अवस्थालाई कुरा गर्ने भने सन्तुलन फलदायक नै छ। निमित्त आम्दानीको स्रोतहरू चाहिँ कुम्भ राशिलाई भइरहनेछ र वृद्धि हुँदै जानेछ। धातुजन्य वस्तु, निर्माण सामग्री, घर, जग्गा, जमिन, सम्पत्ति कारोबार लाभदायक रहने सङ्केत देखेका छन्। शेयर बजारमा लगानी क्षेत्रबाट माध्यमबाट राम्रो प्रतिफल परिणाम, शुभफल, जोखिम लिनबाट जोगिनुहोला, समाधानी अपनाउनुहोला र अत्यावश्यकता भएका कुराहरूमा विचार दिनुहोला र आर्थिक लेनदेन, सावट्टी तथा साझेदारी समस्या प्रतवासी कायमहरू राख्न या सकेमा दीर्घकालीन लाभहरू हुनेछन्। योजनाबद्ध खर्च बचत सङ्कलनले वर्षको उत्तरार्धमा आर्थिक स्थितिहरू मजबुत बनाउन सक्ने सम्भावना छ। यसैगरी शिक्षा दीक्षाका क्षेत्रहरूमा तपाईँको यो वर्ष प्रगतिशील अध्ययन, प्रगति, उच्च शिक्षाको प्रविधिका योगहरू, प्रतिस्पर्धाका क्षेत्र क्षमता उल्लेखनीय सुधार हुनेछन् र कानुन, विज्ञान, प्रविधि, व्यवस्थापन तथा कला साहित्यका क्षेत्रमा कुम्भ राशिले विद्यार्थीहरूका लागि उपलब्धि रहन सक्ने देखिन्छ र अध्ययन तालिम अवसरहरू प्राप्ति हुँदै जानेछन्। बलियो अनुसन्धान, नववर्ष परिवर्तन, सृजनात्मक कार्यमा सामेल र व्यक्तिगत जीवनमा उपलब्धि हासिल गर्न सक्ने वर्ष हो कुम्भ राशिलाई। पारिवारिक र यस्तै जीवनमा तपाईँको अलिकति मध्यम छ। आफन्त तथा नजिकका व्यक्तिबाट आवश्यक साथ सहयोगहरू प्राप्ति हुनेछ, जसले मानसिक सन्तुलन कायम राख्न सक्नुहुन्छ र यहाँ सन्तान पक्षबाट पनि खुसीको एउटा समयको योग छ, शुभ समाचार सुन्न पाइनेछ। दाम्पत्य जीवन सन्तुलन रहने देखिन्छ र आपसी समझदारी र संवादको अभाव भने कहिलेकाहीँ रहन सक्छ। कहिलेकाहीँ तपाईँको सानो तनावले पनि समस्या उत्पन्न गराउन सक्छ र प्रेम सम्बन्धमा शैत्य तपाईँ एकदमै धैर्य राखेर विश्वासको साथ अगाडि बढ्नुहोला। स्वास्थ्य जीवन तपाईँको विशेष गरेर वातजन्य समस्याहरू, हाड जोड्नेको दुखाइहरू, स्नायु असहज अप्ठ्यारो परिस्थितिहरू देखा परेका छन्। त्यसले नियमित रूपमा योग, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला, विश्राम गर्नुहोला। मानसिक तनावबाट नियन्त्रण गर्नका लागि योग, ध्यान, मेडिटेसन र सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। आध्यात्मिक पक्षमा आध्यात्मिक दृष्टिले यो वर्ष शुभ रहेको छ। साढे सतीको प्रभाव सन्तुलनमा राख्न शनिदेवको मन्त्र जप गर्ने, भगवान शिवको आराधना गर्ने, प्रत्येक शनिबार पिपलको रुखमा जल चढाउने र शुभ फल प्रभावी तपाईँलाई प्राप्ति हुनेछ। ध्यान, साधना, धार्मिक क्रियाकलाप सामेल हुँदै जाने र आत्मबल बढ्दै जानेछ र सकारात्मक ऊर्जा शक्ति वृद्धि हुने देखिन्छ, जसले समग्र जीवनलाई सन्तुलन सार्थक बनाउन सक्ने देखिन्छ। कुल मिलाएर कुम्भ राशिका व्यक्तिलाई चुनौतीका साथसाथै शुभ वर्ष नै देखिन्छ र योजनाबद्ध प्रयास गर्दाखेरि आत्मविश्वाससँग अगाडि बढ्न सक्ने, कठिनाइलाई पार गर्न सकिने र अत्यन्त ठुलो सफलता हासिल गर्न सक्ने वर्ष यो वर्ष कुम्भ राशिलाई रहेको छ। कुम्भ राशिका व्यक्तिलाई 2083 सालको यो वर्ष धेरै कुरामा एउटा सकारात्मक पक्षहरू धेरै देखिएका छन्, किनकि अधिकांश जीवन तपाईँको यो कुम्भ राशिका व्यक्तिहरूलाई यो वर्ष हामीले सोचेभन्दा राम्रो हुन्छ र लाभ पनि प्राप्त हुन्छ। कुम्भ राशिका व्यक्तिलाई 2083 साल फलदायक वर्ष, शनिदेवको अन्त्य, साढे सतीको अन्त प्रभावले तपाईँलाई अलिकति अवस्था बढ्ने, औषध उपचारमा खर्च हुने तथा धन भौतिक सम्पत्ति हानि, परिवारभित्र मानिसको झुटा आरोपहरू, न्यायसँग सम्बन्धित काम नगर्दा जेल चलनको यात्रा पनि हुन सक्ने देखिन्छ। आर्थिक मन्दी, धन आह्वानको ब्रेक लाग्न पनि सक्छ तथा सामाजिक सञ्जालको लेखन, बोलेका कुराहरू विवाद निम्ताउनेछ। कर्मक्षेत्र कार्यक्षेत्र आलोचना गर्ने सक्रिय हुनेछन् र उच्च अधिकारी सहकर्मीहरूसँगको सम्बन्ध मतभेद रहनेछ र काममा बाधा पुग्न सक्छ। ऋण तथा शत्रुको सामना गर्नुपर्ने स्थिति हुनेछ। सवारी साधनको प्रयोगबाट क्षति हुन सक्ने देखिन्छ। नसा र ग्यास्ट्रिकको रोगको प्रकोपहरू बढेर जानेछन्। मङ्सिर 19 गतेबाट खर्च भावमा गरेको गोचर केतुले रोग बाधाहरू, राहुको गोचरले तपाईँलाई अलिकति लामो दूरीको यात्रा कष्ट नहोला भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि यति बेलाको समयमा शिर आँखाको समस्याहरू, प्रेममा खटपट, दाम्पत्य जीवनमा समस्याहरू, लामो समयदेखि चलिरहेका रोग व्याधिहरू पुनः रूपमा फेरि तपाईँलाई कुलतमा अलिकति काममा दण्ड जरिमाना तिर्नुपर्ने स्थितिहरू देखेका छन्। देवगुरु बृहस्पति अधिकांश समय शुभ रहनेछन् र लेखन, कला तथा साहित्य क्षेत्रहरू काम कलम चलाउनेहरूका लागि शुभ वर्ष रहेको छ। स्कुल, कलेज, फार्मेसी, अस्पताल, ब्याङ्किङ तथा वित्तीय क्षेत्रहरूमा लगानी गर्नेहरूले मनङ्गीय धन आर्जन गर्न सक्नुहुन्छ। सम्पत्ति जोड्नेको लागि योग रहेको छ। बोलीको प्रभावहरू बढेर जानेछ। थोरै बोले पनि लाभ लिन सकिन्छ। माया प्रेमका कपिलाहरू फक्रनेछन् र सुयोग्यता र बन्धुको लगनगाँठो बाँधिनेछ। सौमदर दाम्पत्य जीवन एवं सम्बन्ध सुख प्राप्ति ग्रहको योगहरू रहेको छ। कानुन व्याख्याता तथा तपाईँको कानुनको क्षेत्रमा रही काम गर्नेहरूका लागि कामदेखि सन्तुष्ट पाउने तथा प्रशस्त धन आर्जन गरिने, सामाजिक मर्यादा तथा निमित्तको पालना गरी काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। राज्यबाट पद प्राप्तिको गतिलो योग रहेको छ। कृषि तथा चौपाया व्यवसाय लगानी बढाएर धन सम्पत्ति कमाउने अवसरहरू छन्। विद्यार्थीले पढाइ लेखाइमा उत्कृष्ट नतिजा हासिल गर्न सक्नुहुन्छ। अध्ययनकै सवालमा विकसित देशको यात्रा गर्न सक्ने देखिन्छ। विदेशी लगानीबाट सञ्चालित संस्थाहरू काम गर्ने प्रशस्त अवसरहरू देखेका छन्। अफिसियली यात्रा हुनेछ। वैशाख 7 गतेबाट 30 गतेसम्म शुक्र केन्द्रमा रही मालव्य नामको पञ्चमहापुरुषको योग निर्माण गर्दिनाले मेहनतले घर जग्गा जमिन सम्पत्तिहरू जोड्ने, टाढिएका आफन्तजनहरूसँगको भेटघाट हुने, मातृभूमि श्रद्धाभाव बढेर गीत सङ्गीत कला, मोडलिङ कलाकार, सङ्गीत क्षेत्रहरू, इन्जिनियर, IT फिल्डहरूका व्यक्तिहरूका लागि भाग्यले साथ दिनेछ र प्रतिकूल नकारात्मक प्रभावबाट बच्नका लागि ग्रह स्वस्ति शान्ति, शनिबारको पूजा आराधना, भगवतीको निमित्त पूजा आराधना, शनिदेवको दोष शान्त र राहुकेतुको शान्ति, बटुक भैरवको पूजा आराधना, छिन्मस्त भगवती माता आदि शक्तिको परम शक्तिको माताको कृपा आशीर्वाद प्राप्ति गर्न उहाँको पूजा आराधना र आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना शुभ रहने देखिन्छ। यसै गरी अन्तमा म पुगिसकेको छु। अन्तिम समयको अवस्थामा जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि अन्तिम भविष्यवाणी जस्तै यहाँहरूको केही विशेष फललाई लेख्दैछु मैले। यहाँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुम्भ राशिको व्यक्तिहरूका लागि यो वर्षको कुम्भ राशिलाई एउटा शुभ वर्ष रहे पनि गुरुको अनुकूल प्रभावले तपाईँले प्रतिस्पर्धाका क्षेत्रमा राम्रो प्रदर्शन गरेर एउटा राम्रो योगहरू प्राप्ति गर्ने, विशेष गरेर शिक्षा, प्रशासन, कानुनी, सेवामूलक क्षेत्रहरूमा आफ्नो प्रभुत्व जमाउन सकिने, शत्रुमाथि विजय प्राप्ति गर्न सकिने योगहरू रहेका छन्। शुभचिन्तकको सहयोगले न्यायिक प्रतिक्रिया, वाद विवाद, चुनौतीहरूको सामना गर्नुपर्ने गर्नमा सफल भइनेछ। दाम्पत्य जीवनमा अत्याधिक अपेक्षा, आदर्शवाद वा उपदेश दिने प्रविधि समस्या निम्तन सक्छन्। ऋण रोगको योगहरू रहेको छ। सचेत रहनुहोला र दैनिक जीवनयापन वर्षको पूर्वदायी सङ्घर्ष देखिने देखिन्छ। शनि केतुको अशुभ रहनाले कार्यक्षेत्र, कर्मक्षेत्र सम्बन्धित काम समय समापन गर्न नसकेला। कुनै कुरालाई लिएर मुद्दा मामिला बेहोर्नुपर्ने सक्ने देखिन्छ। समाधान रहनुहोला। जुटा आरोप लाग्ने, मनमा अशान्ति हुने, आलस्य बढ्ने, सरुवा हुने या शत्रुहरूको वृद्धि हुने, आफन्तहरूमध्ये वैरभावहरू जस्ता नकारात्मक पक्षहरू हाबी रहन सक्ने, आत्मविश्वासमा उतार चढावहरू, कर्मक्षेत्र कार्यक्षेत्रलाई लिएर मनमा दुविधा, असहजको स्थितिहरू, वैदिक क्षेत्रमा भ्रमण गर्ने, शिक्षालाई लिएर विदेश यात्राको योग बनिरहेको देखिन्छ। अनुसन्धान, टेक्नोलोजी क्षेत्र या क्षेत्रमा सफलता, समाजमा छुट्टै पहिचानहरू बनाउन सक्ने, सक्षम हुन सक्ने, अस्थिर चित्त गलत सङ्गतको असरले शिक्षा र काममा प्रतिकूल प्रभावहरू देखिन सक्छन् र जीवनमा भावनात्मक दूरी वा असन्तुष्टिको सम्भावना छ। आध्यात्मिक कुरामा बढी रुचि रहनेछ। स्वास्थ्यको दृष्टिकोणले यो वर्ष ध्यान दिनुपर्छ र तसर्थ खानपानमा ध्यान दिनुहोला। सवारी साधन चलाउँदा समाधान रहनुहोला र परिस्थिति अन्यजन कुराहरूमा गर्दा मानसिक स्थिति अवसरहरू पर्नेछन्। मौसमी बिरामी र अनिद्रा, ब्लड प्रेसरको समस्याले सताउन सक्छ। वैशाखमा धनलाभ वा यात्रा, जेठमा मानहानि सङ्कट, असारमा सुख समृद्धि, शत्रुनाश, श्रवणमा पुर्खौली सम्पत्तिलाई लिएर वाद विवादहरू हुन सक्ने, अनावश्यक खर्चहरू बढ्ने, पारिवारिक चिन्ता, स्वास्थ्यलाई लिएर समस्या, असहज र अप्ठ्यारो परिस्थिति, असोजमा मानसिक शान्ति, प्रतिष्ठा, व्यक्तिसँगको भेटघाट र कार्तिकमा कार्यक्षेत्रमा मान सम्मान बढेर मङ्सिरमा आँटेका कामहरू सफल गर्न सक्ने र धन मिल्ने योगहरू र पुसमा पीडा र प्रेम सम्बन्धमा समझदारी बढ्ने, माघमा स्थान परिवर्तन वा घर परिवर्तन, वैदेशिक यात्रा हुने, फागुनमा व्यापार व्यवसायमा हानि साथसाथै पद प्रतिष्ठामा हानिको सम्भावना, चैतमा सुख र यश कीर्ति बढेर जानेछ। राधेश्याम।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।